नमस्कार, स्थानीय गतिविधिको श्रृङ्गालो दिउँसो 2 बजेको गलकोट खबरमा प्रविधि संयोजनसँगै खबर कक्षबाट सरिता खत्रीको हार्दिक स्वागत छ। गलकुट खबर सामुदायिक रेडियो गलकुट एफएम गलकोटबाट 102.4 मेगाहर्ज, ताराखोला गाउँपालिकाबाट 92.5 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.galkotfm.com र गलकुट एफएम मोबाइल एप मार्फत एकैसाथ सुन्न सकिन्छ। अब खबरको सिलसिला। गलकोट नगरपालिकामा विपद व्यवस्थापन समितिको बैठक सम्पन्न भएको छ। बैठकमा कार्तिक महिनादेखि अहिलेसम्म ठूलो क्षति पुर्याउने विपदजन्य घटना नघटेको, गोठ र पहिरोबाट घर गोठमा भएको क्षतिको राहत रकम भुक्तानी गर्ने निर्णय गरिएको थियो। त्यस्तै वर्षातको समयमा हुने विपदजन्य घटना न्यूनीकरणका लागि प्रभावकारी कार्य अगाडि बढाउने निर्णय गरिएको छ। बैठकमा नगरपालिकाको विपद व्यवस्थापन कार्यक्रममा विनियोजन भएको रकम अन्तर्गत 9,91,970 रुपियाँ खर्च भएको विवरण सार्वजनिक गरिएको गलकोट नगरपालिकाका प्रशासकीय अधिकृत एवं सूचना अधिकारी तुलबहादुर विकलले जानकारी दिनुभयो। बैठकले नगर क्षेत्रमा विपद व्यवस्थापनको कार्यलाई प्रभावकारी बनाउन वार्ड नम्बर 3 मा रहेको पुरानो स्वास्थ्य चौकी भवनमा नगरपालिकाको स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गर्ने, वडा स्तरमा रहेको विपद व्यवस्थापन समितिको कार्यलाई प्रभावकारी बनाउन विपद सम्बन्धी योजना बनाउने र वडा स्तरीय विपद व्यवस्थापन समितिलाई सक्रिय बनाउन निर्देशन गर्ने र वडामा विपद व्यवस्थापन न्यूनीकरण गर्न वडा तथा बस्ती स्तरमा स्वयंसेवक तयार गर्ने निर्णय गरेको छ। बैठक गलकोट नगरपालिकाका नगर प्रमुख भरत शर्मा गैरीको अध्यक्षतामा सम्पन्न भएको थियो। सड़क अनुशासन तथा सवारी दुर्घटना न्यूनीकरणका लागि गलकोटमा सुरु भएको ट्राफिक सप्ताहको दोस्रो दिन विभिन्न कार्यक्रमहरू गरिएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय कास्की, जिल्ला प्रहरी कार्यालय बागलुङ, जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङको समन्वय तथा अस्थायी ट्राफिक पोस्ट गलकोटको आयोजनामा सञ्चालन भएको ट्राफिक सप्ताहको दोस्रो दिन गलकोटमा सर्वसाधारण तथा विद्यार्थीहरूलाई बाटो काट्ने तरिकाबारे सिकाइएको अस्थायी ट्राफिक पोस्ट हटियाका इन्चार्ज प्रकाश गिरीले जानकारी दिनुभयो। त्यस्तै अव्यवस्थित रूपमा पार्किङ गरी राखेका सवारी हटाउने, म जिम्मेवार चालक हुँ अनि म जिम्मेवार यात्रु हुँ लेखिएका स्टिकर टाँस, मास्क वितरण र बाटो काट्दै गरेका यात्रुलाई सहज रूपमा बाटो काट्ने वातावरण सिर्जना गर्ने चालकहरूलाई आग्रह समेत गरिएको थियो। ट्राफिक सप्ताह वैशाख 31 गतेसम्म सञ्चालन गरिने अस्थायी ट्राफिक पोस्ट हटियाले जनाएको छ। गलकोट नगरपालिका वार्ड नम्बर 3 मा रहेको ऐतिहासिक तथा धार्मिक पर्यटकीय गन्तव्य गलकोट कोतघरलाई नेपाली सेनाले जीर्णोद्धार तथा मर्मत सम्भार गर्न सुरु गरेको छ। त्यहाँ रहेका पुराना हात हतियारको संरक्षणसँगै कोतघरको सम्वर्धन गरी पर्यटन प्रवर्धन गर्न कोतघर जीर्णोद्धार शुभारम्भ गरिएको गलकोट नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष एवं कोतघर संरक्षक फमबहादुर खत्रीले जानकारी दिनुभयो। वडा अध्यक्ष खत्रीका अनुसार नेपाली सेनाको बजेटसहित स्थानीय जनश्रमदान गरी झण्डै 15 लाखको लागतमा कोतघर जीर्णोद्धार सुरु गरिएको हो। वडा अध्यक्ष खत्रीका अनुसार नेपाली सेनाको बजेटसहित स्थानीय जनश्रमदानबाट गरी 15 लाखको लागतमा जीर्णोद्धार सुरु गरिएको थियो। पुरानो कोतघर जीर्ण बन्दै गएकोले कोतघरको संरक्षण सम्वर्धन गर्ने उद्देश्यले जीर्णोद्धार गर्न लागि गलकोट मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सन्त बहादुर खत्रीले जानकारी दिनुभयो। नेपाली सेनाको द्रुत प्रभाव परियोजना क्यूआईपी जनहित कार्यक्रम अन्तर्गत गलकोट नगरपालिकाले तयार गरेको प्राविधिक इस्टिमेट अनुसार 9 लाखको लागतमा जीर्णोद्धार कार्य अगाडि बढाइएको श्री मेयरगढ घोडाबादे बागलुङका प्रमुख सेनानी धन राणाले जानकारी दिनुभयो। कोतघरमा जीर्णोद्धार तथा मर्मत सम्भारमा राख्न आवश्यक पर्ने सामग्रीका लागि ओडा कार्यालय र गोलकोट मन्दिर व्यवस्थापन समितिसँग समन्वय गरी काम थालनी गरिएको क्याप्टेन दुर्गा बहादुर थापाले बताउनुभयो। गोलकोट घरमा रहेका देवताको क्षमा पूजा गरी जीर्णोद्धार कार्य थालिएको गोलकोट मन्दिर व्यवस्थापन समितिका सचिव थमन थापाले जानकारी दिनुभयो। गोलकोट कोतघर घुम्न आउने पर्यटकलाई सहजै जानकारी दिने उद्देश्यले कोतघरमा हतियारका साथै पुर्खाले लड्दाका बेला प्रयोग भएका सामग्री राखिने सचिव थापाले बताउनुभयो। कोतघर जीर्णोद्धारमा अहिले नेपाली सेनाको 25 सदस्यीय टोलीले काम गरिरहेको छ।
नागरिक सैनिक सम्बन्ध सुदृढ गर्न र जनताको आवश्यकतामा प्रत्यक्ष सहयोग गर्न नेपाली सेनाले समय समयमा यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। गौमुखी कृषि विकास सहकारी संस्था गलकोट नगरपालिका वार्ड नम्बर 3 मा स्वागत कार्यक्रम सम्पन्न भएको छ। सहकारीमा कृषि विकास निर्देशनालय पोखराका महानिर्देशक वासुदेव रेग्मी, गण्डकी प्रदेश कृषि मन्त्रालयका ज्योति छेत्री, कृषि ज्ञान केन्द्र बागलुङका प्रमुख राजेश्वर सिलवाल लगायतलाई कार्यक्रमका बीच स्वागत गरिएको हो। स्वागत कार्यक्रममा बोल्दै कृषि विकास निर्देशनालय पोखराका महानिर्देशक वासुदेव रेग्मीले कृषकहरूसँग सहकार्य गरी उत्पादन गरेको वस्तुलाई बजारीकरण गरी सहयोग गर्न आग्रह गर्नुभएको थियो। सो अवसरमा गण्डकी प्रदेश कृषि मन्त्रालयका ज्योति छेत्री, कृषि ज्ञान केन्द्र बागलुङका प्रमुख राजेश्वर सिलवालले शुभकामना मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा गौमुखी कृषि विकास सहकारी संस्था लिमिटेडका अध्यक्ष शिवकुमारी खत्रीले सहकारीको वर्तमान अवस्थासँगै गलकोट नगरपालिकाको सहकारीमा सञ्चालन भएको हाट बजार र तरकारी संकलन केन्द्रको बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रम गौमुखी कृषि विकास सहकारी संस्थाका अध्यक्ष शिवकुमारी खत्रीको अध्यक्षता र सचिव श्याम सुन्दर श्रेष्ठको सञ्चालनमा सम्पन्न भएको थियो। बागलुङको बडीघाट गाउँपालिकाले स्वच्छ ऊर्जा अर्थात् ग्रीन हाइड्रोजन उत्पादन गर्ने भएको छ। नेपाल इनर्जी फाउन्डेसन, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र लगायत संस्थाहरूसँग सहकार्य गरेर ग्रीन हाइड्रोजन उत्पादन गर्ने प्रक्रिया अघि बढाएको गाउँपालिकाका अध्यक्ष गण्डकी थापा अधिकारीले बताउनुभयो। वडा नम्बर 2 मा रहेको गिरिङ्दी खोला लघु जलविद्युत आयोजनामा हाइड्रोजन प्लान्ट स्थापना गर्ने गाउँपालिकाको लक्ष्य रहेको छ। ग्रीन हाइड्रोजन खास गरी खाना पकाउनका लागि उपयोग गर्ने तयारी रहेको अध्यक्ष अधिकारीले बताउनुभयो। सन् 2024 भित्रै हाइड्रोजन प्लान्ट निर्माण स्थापना गर्ने गरी काम अघि बढाइएको अध्यक्ष अधिकारीको भनाइ छ। गाउँपालिकाले हाइड्रोजन उत्पादन गर्ने लक्ष्यका साथ हिजो वडा नम्बर 2 खरबाङमा हाइड्रोजनद्वारा खाना पकाउने प्रविधिको नमुना प्रदर्शन गरेको थियो। गाउँबाट खाली फर्केका सवारी साधनहरू बजारबाट भरिभराउ भएर फर्कन्छन्। गाउँबाट बजार पठाउने स्थानीय उत्पादन नभएपछि अहिले अधिकांश गाउँमा यातायात उत्पादकहरूको उपभोग हुने गर्दछ। तर बागलुङको रायडाँडामा भने यो लागू हुँदैन। त्यहाँका किसानहरूले सवारी साधन कृषि उपजले भरेर पठाउने गरेका छन्। यहाँ बाह्रैमास रायोको साग उत्पादन हुन्छ। अहिले यहाँको रायोको साग बागलुङ बजार हुँदै पोखरासम्म पुग्ने गरेको छ। कृषिमा निकै सम्भावना बोकेको रायडाँडामा उत्पादन भएको साग अहिले ब्रान्ड बनिसकेको छ। त्यहाँका किसानले व्यावसायिक रूपमा नै रायोको साग खेती गर्दै आइरहेका छन्। रायडाँडाबाट प्रत्येक बिहान रायोको सागले भरिएको जीप बागलुङ बजार आउने गरेको छ। रायडाँडाको धारापानी गाउँ कृषिमा आत्मनिर्भर रहेको छ। त्यहाँका किसानले दैनिक एक पिकअप जीपभरि साग मात्रै बागलुङ बजार पठाउँदै आएको स्थानीय हिरा बहादुर थापाले बताउनुभयो। थापाले त्यहाँको साग मौसमी र बेमौसमी दुवै समयमा उत्पादन भइरहेको बताउनुभयो। त्यहाँका बालिका थापा, रुद्रबहादुर थापा, दलबहादुर थापा, चन्द्रबहादुर थापा, तिलमाया थापा, टीकाबहादुर थापाले वार्षिक 2 लाखसम्म सागबाटै कमाउने गरी पाखोबारीभरि साग खेती गर्दै आउनुभएको बताउनुभयो। रायडाँडा टाढाको गाउँ भएकाले बर्खामा भने बजारीकरणका लागि धेरै समस्या रहेको थापाको भनाइ छ। बर्खामा गाडी नचल्दा उत्पादन भएको साग गाई भैँसीलाई हाल्नुपर्ने बाध्यता रहेको उनीहरूले बताउँछन्। साग सस्तोमा बिक्री भए पनि उत्पादन धेरै गर्न सके राम्रो फाइदा हुने स्थानीय रुद्रबहादुर थापाले बताउनुभयो। त्यहाँको साग दैनिक जसो टिप्न सकिने बताउँदै थापाले माग बढेपछि उत्पादन बढाउन थालिएको बताउनुभयो। अहिले प्रचार प्रसार धेरै भएपछि माग समेत बढेको छ। रायडाँडाको साग पोखराका ठूला होटलमा समेत पुग्न थालेपछि साग खेती विस्तार गरिरहेको बताउनुभयो। बसाइसराईको चपेटामा रहेको रायडाँडाको धारापानीमा मगर बस्ती भएकाले कम बसाइसराई छ। उनीहरूले रायोको सागसँगै मुला, काउली र बन्दा समेत उत्पादन गर्दै आइरहेका छन्। बागलुङ नगरपालिकाको सबैभन्दा टाढाको गाउँका रूपमा रहेको 11 नम्बर ओडा रायडाँडा बसाइसराईले उजाडिएको गाउँ हो। तर त्यहाँको रायडाँडाको धारापानीका किसानले साग बिक्रीबाटै राम्रो आमदानी समेत गर्दै आइरहेका छन्। त्यहाँ उत्पादन भएको रायोको साग निकै स्वादिष्ट भएपछि उपभोक्ताले खोजी खोजी खाने गर्दछन्। त्यहाँको सागलाई सुरुमा सहकारी मार्फत बजारीकरण गर्न सघाएको बागलुङ नगरपालिका 11 का वडा अध्यक्ष ज्ञानेन्द्र गौतमले जानकारी दिनुभयो। उहाँले किसानलाई बजारीकरणमा सघाएपछि अहिले किसानले आफै बिक्री गर्न थालिसकेको गौतमको भनाइ छ। यिनै विविध खबरसँगै दिउँसो 2 बजेको गलकुट खबरमा खबरक्रम सकियो। समाचार कक्षबाट हामी सबैलाई बिदा दिनुहोस्। हाम्रो भेट साँझ 7 बजेको गलकुट खबरमा हुने नै छ। तपाईँ भने ज्ञान, सूचना र मनोरञ्जनको लागि सामुदायिक रेडियो गलकुट एफएम सुन्दै गर्नुहोला। नमस्कार।